नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बालेन सरकारमा 3 मन्त्रीको नाम टुंगो लाग्यो। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। नयाँ प्रधानमन्त्री बालेनको शपथ आज। बालेनको जय महाकालीले राख्यो 24 घण्टाभित्र युट्युबमा धेरै हेरिने नेपाली गीतको रेकर्ड। रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले आज प्रधानमन्त्रीको शपथ लिँदैछन्। प्रधानमन्त्रीको शपथ लिएसँगै बालेनले आजै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। त्यसका लागि रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन, उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्ले बीच छलफल चलिरहेको छ। स्रोतका अनुसार अर्थमन्त्रीमा स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनालको नाम तय भएको छ। यस्तै कानुन मन्त्रीमा सोभिता गौतमको नाम तय भएको बताइएको छ। खनाल यसअघि छोटो समयका लागि शिक्षा मन्त्री बनेका थिए। बिहिबार राति अबेरसम्म राजधानीको एक होटलमा छलफल भए पनि केही नाममा छलफल जारी रहेकोले आज नाम टुङ्ग्याउन लागि छ। अन्य मन्त्रीका लागि इन्दिरा राणामगर, सस्मित पोखरेल, सुनिल लम्साल लगायतको नाम निश्चित भएको छ। महिला, जनजाति, भूगोल र अन्य वर्ग पनि मिलाउनु पर्ने भएकोले त्यसमा छलफल भइरहेको जनाइएको छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। आज दिउँसो देशको हिमाली भूभागमा अधिकांश बादल, पहाडी भूभागमा साधारणतया बादल र तराई मधेसमा भूभागमा आंशिक बदली भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका धेरै स्थानहरूमा, बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरूमा तथा तराई भूभागका धेरै स्थानहरूमा चट्याङ, हावाहुरी, असिना पानी सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशको हिमाली भूभागमा अधिकांश बादल तथा कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने तराईका भूभागमा आंशिक बदली हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली भूभागका थोरै तथा तराई भूभागको एक दुई स्थानमा चट्याङ, हावाहुरी, असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ गराउने कार्यक्रम तय गरिएको बताइएको छ। त्यसअघि नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको जानकारी गराइसकिएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल सरकार गठन हुन लागेको हो। राष्ट्रपति कार्यालयका अनुसार अपराह्न प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम तय गरिएको बताइएको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्रीको शपथ लगत्तै मन्त्रीहरूको पनि शपथ गराइने बुझिएको छ। गोरखा 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुधन गुरुङ अब नेपालको गृहमन्त्री बन्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्रोतका अनुसार गुरुङले शुक्रबार गृहमन्त्री पदको शपथ लिने तयारी गरेका छन्। पछिल्लो राजनीतिक समीकरणपछि मन्त्री परिषद विस्तारको काम तीव्र भएसँगै गुरुङलाई महत्त्वपूर्ण जिम्मेवारी दिइएको हो। गृह मन्त्रालय देशको आन्तरिक सुरक्षा, शान्ति सुव्यवस्था, प्रशासनिक संयन्त्र तथा विपद व्यवस्थापनसँग प्रत्यक्ष रूपमा जोडिएको संवेदनशील मन्त्रालय हो। यस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी गुरुङलाई दिइनु उनको राजनीतिक विश्वसनीयता र क्षमताको संकेतका रूपमा हेरिएको छ। गोरखा 1बाट निर्वाचित उनले आफ्नो क्षेत्रमा लोकप्रियता हासिल गरेका छन् र पार्टीभित्र पनि सक्रिय तथा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। प्रधानमन्त्रीको शपथको पूर्व सन्ध्यामा बालेन शाहले युट्युबमा सार्वजनिक गरेको गीत जय महाकालीले कीर्तिमान रचेको छ। बिहिबार बेलुका सार्वजनिक भएको यो गीतले 24 घण्टाभित्र युट्युबमा अहिलेसम्म सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड राखेको छ। शुक्रबार बिहान 7 बजेसम्म यो गीतलाई 21 लाख पटक हेरिएको छ। यसअघि 24 घण्टाभित्र युट्युबमा सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड दुर्गेश थापा र सिसन बानियाको कोल्याब गीत जाने भए जाममाया सँगै थियो। यो गीतलाई सोही अवधिसम्म 16 लाख 36,000 पटक हेरिएको थियो। दुर्गेशको उक्त गीतले विष्णु माझीको गीत आइन आमा यो तिजमाको 15 लाख भ्युजको रेकर्डमा उछिनेको थियो। त्यति बेला पनि बालेनको यो गीतले केही घण्टाभित्रै अघिल्ला सबै रेकर्डलाई उछिनेको छ। शुक्रबार बेलुका 8 बजेतिर मात्रै 24 घण्टा हुने भएकोले बालेनको यो गीतले भ्युजमा उछाल ल्याउने पक्का भएको छ। त्यतिन्जेल अन्य धेरै रेकर्ड पनि रच्ने सम्भावना देखिन्छ। नेपाली कांग्रेसले नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण तालिम दिने भएको छ। कांग्रेसले पार्टीका तर्फबाट संसदीय अभ्यास प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञा पत्रबारे सांसदहरूलाई अभिमुखीकरण तालिम दिन लागेको हो। पार्टीका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिक तर्फ निर्वाचित र राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम राखिएको महामन्त्रीद्वय प्रदीप पौडेलले जानकारी गराएका छन्। उनले शनिबार बिहान 11 बजे ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु हुने जानकारी गराएका छन्। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसबाट प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 जना निर्वाचित भएका छन्। यस्तै राष्ट्रिय सभामा कांग्रेसबाट 9 जना नवनिर्वाचित सांसदहरू छन्। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।